सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 21 केन्द्रीय सदस्यहरूले गत मङ्सिरमा केन्द्रीय समिति बैठकमा बोलाउन पार्टी अध्यक्षलाई ज्ञापन पत्र बुझाए। नीति निर्माणको केन्द्रीय थलो केन्द्रीय समितिको एक वर्ष यता बैठक नबसेपछि उनीहरूले सामूहिक रूपमा लिखित ध्यानाकर्षण गराएका थिए। त्यसैता एकपटक स्थायी समिति बैठक बसे पनि अहिलेसम्म केन्द्रीय समितिको बैठक बसेको छैन। पोलिट ब्युरो गठन हुन सकेको छैन। नेताहरूको क्षमता अनुसारको जिम्मेवारी अझै पाउन जारी छ। केन्द्रीय नेताहरूको कार्यविभाजन दोहोरो जिम्मेवारी दिने नदिने विवादमा अल्झिएको छ। एकता प्रक्रियाको गोलचक्करमै नेताहरूले एक वर्ष बिताएका छन्। अन्तर पार्टी जनवाद कमजोर बनाइएको, पार्टीभित्र छलफलको वातावरण नबनाइएको र निकै भद्दा वा ठूलो बनाइएको केन्द्रीय समितिको बैठक बोलाइहाले पनि नेताहरूको भाषण सुनाएर समापन गर्ने गरिएको ती नेताहरूले नेतृत्वसँग असन्तुष्टि पोखेका छन्। उनीहरूले पार्टी बैठक नियमित र जीवन्त बनाउनु पार्टी नेतृत्वलाई ज्ञापन पत्र बुझाएको 7 महिना पुगेको छ, तर त्यसको सुनवाई अहिलेसम्म भएको छैन। एकपटक महासचिव मार्फत पार्टी अध्यक्षलाई बैठक नबसेको विषयमा ध्यानाकर्षण गराइयो, तर पनि बैठक बस्न सकेको छैन। लाजमर्दो अवस्था छ। ज्ञापन पत्र बुझाउने मध्येका नेता डाक्टर विजय पौडेलले भने कार्यविभाजन टुङ्गिएला र बैठक बस्ला भन्ने आश थियो, तर फेरि अल्झिएको छ। कति बोल्नु? अब प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली स्वदेश फर्केपछि छिटो बैठक बोलाउनु भएन भने फेरि घचघचाउनु पर्ला। अभियानमा पौडेल मात्र छैनन्, उनीसँगै केन्द्रीय नेताहरू जगन्नाथ खतिवडा, ठाकुर गैरे, शत्रुघ्न महतो, ममता गिरी, जयन्ती राई, गरिमा शाह, निरज आचार्य, भास्कर काफ्ले, प्रेमकुमार खनाल, माधव अर्याल, पशुपति चौलागाई, भेटमणि चौधरी, रबिन कोइराला, विरोध खतिवडा लगायतका छन्। उनीहरूको अभियानका सुरुमा 21 जना जोडिए पनि अहिलेसम्म झन्डै 40 भन्दा बढी नेताहरू गोलबद्ध भइसकेको अर्का नेता जगन्नाथ खतिवडाले बताए। त्यसपछि पनि नेतृत्वको स्वेच्छाचारी र मनोमानी कार्यशैलीगत समस्याबारे उनीहरूले विभिन्न चरणमा छलफल गरिसकेका छन्। अझै छलफल जारी राख्दै अगाडि जाँदै नेता खतिवडाले भने, पार्टी सरकार र संसदीय दल सञ्चालन, सुशासन र सादा जीवनशैली, आचरण र विचार वैचारिक दिशा बोधका विषयमा केन्द्रित रहेर त्यसबेला उनीहरूको महासचिव मार्फत अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका थिए। नेतृत्वले पार्टीभित्र गम्भीर विषय उठ्दा महसुस गरेको अभिनय गर्ने तत्कालका लागि असन्तुष्टि र आवेग शान्त बनाउन कमजोरी भएको र अब नगर्ने मौखिक बाचा गर्ने समस्यालाई अल्पकालीन रूपमा पन्छाउने तथा व्यवहारमा मिचाहा शैलीलाई पुनरावृत्ति दिने काम गरिरहेको यो समूहको आरोप छ। उनीहरू मात्रै होइन, पार्टी नेतृत्वको केन्द्रीय नेताहरूलाई समेत वर्ष दिनसम्मलाई कामको जिम्मेवारी नदिन बेरोजगार बनाएपछि प्रभावशाली नेताहरू आफ्नै अभियानमा सक्रिय हुन थालेका छन्। पार्टीभित्रका मात्र होइन, पार्टी इतरका कम्युनिस्ट घटकका पनि एकै थलोमा ल्याएर मार्क्सवादका विषयमा बहस प्रशिक्षण चलाउने उद्देश्यले घनश्याम भूषाल, राम कार्की लगायतका नेताहरूको अगुवाईमा अर्को अभियान पनि चलाइएको छ। यो खबर अन्नपूर्ण पोस्टबाट लिएको हो।